दर्शकबिन, कोशी प्रदेशका पूर्वमुख्यमन्त्री केदार कार्कीले अनसन सुरु गरेको स्थलमा यति बेला झडप भएको भन्ने खबर प्राप्त भएको छ। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता वीरेन्द्र शाह विराटनगरबाट जोडिनु भएको छ। वीरेन्द्र, अनसन स्थलमा झडप भयो भन्ने खबर प्राप्त भएको छ, के हो त्यहाँको वस्तुस्थिति, त्यहाँको माहौलको बारेमा हामीलाई खबर दिनुहोस्। वीरेन्द्र, त्यहाँ अहिले पूर्व मुख्यमन्त्री कोशी प्रदेशका केदार कार्की अनसन बसेको स्थलमा झडप भएको भन्ने खबर आएको छ, के हो त्यहाँको दृश्य र त्यहाँको झडपको कारणको बारेमा जानकारी गराउनुहोस्।
अहिले देखाइरहेका छौँ अहिले यहाँ एपीएफ को यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यो तपाईँलाई अहिले हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यहाँ बल प्रयोग गरिएको अवस्था रहेको छ, तर यहाँ कार्यकर्ताहरूसँग निकै नै झडप भएको छ र यहाँ ढुङ्गा हानाहान पनि भएको छ र यहाँ एकदमै लाठीचार्ज गरिएको अवस्था रहेको छ। लाठीचार्ज एपीएफ र नेपाल प्रहरीबाट लाठीचार्ज गरिएको अवस्था रहेको छ यहाँ। र केदार कार्कीलाई एउटा सुरक्षित ठाउँमा राखिएको छ, तर प्रशासनबाट उठाउने प्रयास गरिरहेको अवस्था छ, नियन्त्रणमा लिने प्रयास गरिएको छ र यहाँ झडप भइरहेको छ र बाक्लो रूपमा सुरक्षाकर्मी खटाइएको अवस्था रहेको छ र अझ सुरक्षाकर्मीहरू ब्याकअपमा पनि राखिएको छ र यहाँ दुवै नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीका प्रमुख एसपी साहबहरू पनि यहाँ हुनुहुन्छ। तपाईँलाई म देखाइरहेको छु,
वीरेन्द्र, अहिले पूर्व मुख्यमन्त्री केदार कार्की कहाँ रहेका छन्, कुन अवस्थामा छन्, यो विषयमा पनि जानकारी गराउनुहोस्।
यहाँ एसपी साहबहरू पनि हुनुहुन्छ दुवै तर्फको। यहाँ एकदमै झडप भइरहेको अवस्था रहेको छ।
वीरेन्द्र, जस्तो अनसन स्थलमा बसेका कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीको अवस्था के रहेको छ, उनलाई त्यहाँबाट उठाइएको छ या के छ अवस्था, यो विषयमा जानकारी गराउनुहोस्।
यहाँ देखाइरहेका छौँ केदार कार्कीलाई सुरक्षित रूपमा राखिएको छ। यहाँ अहिले केदार कार्कीलाई पनि नियन्त्रणमा लिने प्रयास गरिएको छ। एसपी साहब स्वयं हुनुहुन्छ, एसपी साहब स्वयं हुनुहुन्छ र एसपी साहब आफै नियन्त्रणमा लिने प्रयास गर्नुभएको छ र कार्यकर्ताहरूबाट अवरोध गरेको अवस्था रहेको छ र ढुङ्गा प्रहार पनि यहाँ देख्न सक्नुहुन्छ भएको छ भने उताबाट लाठीचार्ज गरिएको अवस्था रहेको छ, एकदमै लाठीचार्ज गरेको अवस्था रहेको छ र यहाँ सुरक्षा घेरामा राखिएको छ। तपाईँलाई म यो देखाउन लागिरहेको छु। कार्यकर्ताहरूले चाहिँ यहाँ केदार कार्कीज्यूलाई चाहिँ एकदमै सुरक्षित घेरामा राखेको अवस्था रहेको छ, तर त्यहाँ अगाडि सुरक्षाकर्मीहरूले निकै नै बल प्रयोग गरिरहेको अवस्था रहेको छ। यो जस्तो अहिले तपाईँ केदार कार्कीज्यूलाई म सोध्न चाहन्छु, अहिले प्रत्यक्ष प्रसारणमा हामी एबी न्युज टेलिभिजनमा छौँ, यहाँ बल प्रयोग गरिरहेको अवस्था रहेको छ, के भन्न चाहनुहुन्छ यस विषयमा तपाईँ?
सरकार आत्तिएको छ, डराएको छ र प्रशासनले के भन्छ भने जनताको सुरक्षा गर्नुपर्नेमा जनता कुट्न थालेको छ। यसले भोलि विराटनगरलाई आक्रोशित बनाउँछ, विराटनगर मात्र कोशी प्रदेशवासीलाई यसले आक्रोशित बनाउँछ। उहाँहरूलाई म शान्त हुन आग्रह गर्छु।
जस्तै तपाईँको सयौं कार्यकर्ताहरूको चाहिँ होइन टाउको पनि फुटाएको अवस्था रहेको छ, यस विषयमा के भन्नुहुन्छ? तपाईँलाई चाहिँ अहिले सुरक्षा घेरामा राखिएको छ, के भन्नुहुन्छ?
अहिले पनि प्रशासनलाई संयमता अप्नाउन आग्रह गर्छु। सबै साथीहरू, आन्दोलनकारी साथीहरू संयमता अप्नाइरहनु भएको छ, संयमता अप्नाउन गर्छु र यसले कम्तीमा भोलि यो चाहिँ के भने यसले आक्रोशमा नबदलन हुन उहाँहरूलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु र तपाईँलाई देखाइरहेका छौँ विराटनगर महानगरपालिकाका मेयर तथा नेपाली कङ्ग्रेसका मोरङ उपसभापति नागेश कोइराला समेत हुनुहुन्छ। जस्तै अहिले तपाईँहरू वार्तामा पनि बस्नु भएको थियो होइन, के निर्णय भयो, तपाईँहरूले के निर्णय गरेर आउनु भएको थियो? 81 सुरक्षाकर्मीले बल प्रयोग गर्नुभयो।
अब अहिले चाहिँ नि म चाहिँ धेरै भन्ने भन्दा पनि नाराबाजी भइरहेको कारण र अर्को चाहिँ प्रहरीको दमन भएको कारणले गर्दाखेरि प्रशासनलाई समय हुन पनि आग्रह गर्न चाहन्छु।
दर्शक दिन यहाँ देखाउन लागिरहेको छु, यो हेर्नुहोस् यहाँका वडा अध्यक्ष हुनुहुन्छ र वडा अध्यक्षको टाउको फुटाएको अवस्था रहेको छ। विराट
दमन गरिरहेको छ। यो तुरुन्तै गृहमन्त्रीले त बुझ्नुपर्छ, यो कुनै पनि होइन, जनताको लागि भएको आन्दोलन हो। जनता, गरिब जनता, विभक्त जनता लागि कोशी प्रदेशमा पहिलोपटक कुनै सरकारले ल्याएको छ यस्तो बजेटभरिको केदार कार्कीको मुख्यमन्त्री आज जनतालाई, गरिब जनतालाई आज विश्वास।
यसको हामी घोर नेपाली कङ्ग्रेस प्रदेश 6 को घोर भर्त्सना गर्छ।
जस्तो हात टाउको फुटाएको अवस्था पनि रहेको छ। र
नै ढुङ्गा मुरा भएको थियो, थिएन कसैको ढुङ्गा मुरा भएको थिएन। अर्को मन्त्री हुँदाखेरि किन ढुङ्गा मुरा हुन्छ? यस्तो घुसखोर मन्त्री चाहिएन, यस्तो निकम्मा मुख्यमन्त्री चाहिएन, यस्तो निकम्मा।
दर्शकवृन्द, तपाईँलाई यहाँ देखाइरहेका छौँ, यहाँ पहिलो घेरामा चाहिँ महिलाहरूले यहाँ सुरक्षा दिइराख्नु भएको छ भने दोस्रो घेरामा यहाँका युवाहरू, युवा नेताहरू, सामाजिक अभियन्ताहरूले चाहिँ केदार कार्कीज्यूलाई चाहिँ यहाँ सुरक्षा घेरामा राख्नु भएको छ भने योभन्दा अगाडि को तपाईँलाई देखाइरहेका छौँ, यहाँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अक्षय सहनीलाई नियन्त्रणमा लिएको छ। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष मधुबाबु तिवारीको टाउको फुटेको अवस्था रहेको छ र हामीले तपाईँलाई यो देखाइ पनि रहेका छौँ। अन्य थुप्रै जनप्रतिनिधि, त्यसै गरी यहाँका सामाजिक नेताहरूलाई कसलाई यहाँ अहिले यहाँ तपाईँलाई देखाइरहेका छौँ, नाराबाजी भइरहेको छ र यहाँ देखाइरहेका छौँ। अहिले केही शान्त भए जस्तो भएको छ, तर यहाँ तपाईँलाई देखाइरहेका छौँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अक्षय सहनीलाई नियन्त्रणमा लिइएको छ र यहाँ बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइरहेको अवस्था रहेको छ र केही समय अगाडि यहाँ तपाईँलाई देखाइरहेका छौँ। यहाँ नेपाल प्रहरी त्यसै गरी सशस्त्र प्रहरीका प्रमुखहरू पनि आफै फिल्डमा खटिराख्नु भएको छ। सर, जस्तै अहिले हामी एभिन्यू पक्कै पनि यहाँ मैले बोल्ने प्रयास गरिरहेको थिएँ, उहाँसँग प्रतिक्रिया लिने प्रयास गरिरहेको थिएँ। नेपाल प्रहरीका एसपी हुनुहुन्छ, त्यसै गरी सशस्त्रका एसपी साहब पनि अहिले फिल्डमै हुनुहुन्छ र यहाँ तपाईँलाई देखाइरहेका छौँ, यहाँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष अक्षय सहनी। अक्षयजी, एभिन्यू टेलिभिजनमा लाइभ हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अहिलेको सरकार, अहिलेको प्रशासनले अदालतलाई एसपी साहबको आदेशले, एसपी साहबको, अहिलेको एसपी साहबले यो बच्चाको
दर्शकवृन्द, देखाइरहेका छौँ विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई नियन्त्रणमा लिइएको छ भने यहाँ बाक्लो रूपमा सुरक्षा।
वीरेन्द्र, जस्तो यो जुन किसिमको मुठभेडको अवस्था रहेको छ र यसलाई शान्त पार्नको लागि र त्यहाँको वातावरणलाई साम्य पार्नको लागि अहिले के कस्तो प्रयास भइरहेको छ? प्रहरीको उपस्थिति सङ्ख्यात्मक हिसाबबाट बढाइएको छ, के छ?
पक्कै पनि यहाँ तपाईँलाई मैले देखाइरहेको छु, यो अहिले जुन झडप भएको छ त्योभन्दा अगाडि चाहिँ यहाँ सुरक्षा निकाय, त्यसै गरी यहाँ केदार कार्कीको तर्फबाट केही नेतागणहरू चाहिँ सम्मिलित बैठक समेत बस्नु भएको थियो र बैठकमा चाहिँ केही त्यस्तो निष्कर्ष निस्केको अवस्था छैन र अहिले यो जुन अनसन अहिले बसिरहेको अवस्था रहेको छ, यहाँ देखाइरहेका छौँ एसपी साहब स्वयं आफै फिल्डमा खटिराख्नु भएको छ। र
वीरेन्द्र, जस्तो अब त्यहाँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले त्यहाँबाट उठाउने कुनै त्यस्तो मनसाय हिसाबबाट हस्तक्षेप गरेको हो या त्यहाँ त्यस्तै प्रकारको एउटा वातावरण उत्पन्न भएको कारणले गर्दाखेरि यो मुठभेडको अवस्था आएको हो?
पक्कै पनि तपाईँले जुन यो भिडियो देखिराख्नु भएको छ, मैले देखाउने प्रयास गरिरहेको छु। उहाँहरूसँग वार्ता बसिएको थियो तर वार्ता चाहिँ निष्कर्षविहीन भएको थियो र केदार कार्कीलाई अहिले त्यहाँ सुरक्षा घेरामा राखिएको छ। तथापि पनि अहिले केही झडपको स्थिति जुन सिर्जना भएको छ, अहिले पनि नाराबाजी भइ नै रहेको छ र तपाईँलाई फेरि पनि अझै सुरक्षाकर्मीहरू पनि थपि नै रहेको अवस्था रहेको।
वीरेन्द्र, जस्तो अब त्यहाँ हामीले देखिरहेका छौँ जिल्लाको सुरक्षा प्रमुखदेखि लिएर सुरक्षा निकायका जिम्मेवार व्यक्तिहरूको उपस्थिति रहेको छ, उनीहरू के भन्छन्? उनीहरूसँग केही प्रतिक्रिया लिन सकिन्छ यति बेला?
पक्कै पनि अहिले कि एकदमै यहाँ भिडभाड रहेको छ र यो आन्दोलनको क्रममा रहेको छ र मा तपाईँलाई मैले देखाइरहेको छु यहाँ नेपाल विद्यार्थी सङ्घदेखि लिएर अन्य सामाजिक क्षेत्रका व्यक्तित्वहरू पनि यहाँ आन्दोलनमा हुनुहुन्छ र मैले पूर्व मुख्यमन्त्रीज्यूसँग प्रतिक्रिया समेत लिएको थिएँ र उहाँले आफ्नो प्रतिक्रिया समेत जनाउनु भएको थियो र राज्यको दमन भएको भनेर चाहिँ उहाँले बताउनु भएको थियो। अहिले पनि यो तपाईँलाई देखाइरहेको छु, यो सुरक्षा घेराको बिचमा पूर्व मुख्यमन्त्री केदार कार्कीलाई चाहिँ राखेको अवस्था रहेको छ र यो सुरक्षा निकायले जुन एउटा भनौँ न चतुराई देखाएको छ, पहिला चाहिँ वार्ताबाट चाहिँ सावधान गर्ने भनिएको थियो, तर वार्ता एकतिर वार्ता पनि गर्ने र अर्कोतर्फ धरपकड पनि गर्ने एसपी साहब स्वयंले पनि पूर्व मुख्यमन्त्रीज्यूलाई चाहिँ नियन्त्रणमा लिने प्रयास गर्नुभएको थियो र विराटनगर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षलाई अहिले नियन्त्रणमा लिइएको छ भने 7 नम्बर वडाका वडा अध्यक्ष को टाउको समेत फुटेको अवस्था रहेको छ।
वीरेन्द्र, जस्तो अब वार्ता पनि भएको थियो भनेर तपाईँले भन्नुभएको छ, यद्यपि यो धरपकडको अवस्था स्थिति उत्पन्न हुन आयो, अब के छ खास गरेर अब यो घटनालाई जुन किसिमको आमरण अनसनमा बस्नुभएको छ पूर्व मुख्यमन्त्री केदार कार्की, यो घटनालाई लिएर प्रदेश सरकारले के कस्तो ढङ्गबाट आफ्नो दिनभर कुनै प्रतिक्रियाहरू व्यक्त गरेको थियो?
अहिले कुनै पनि त्यस्तो प्रकारको चाहिँ प्रतिक्रिया आएको छैन अहिलेको बहालवाला मुख्यमन्त्रीबाट। जस्तै यहाँ देख्न सक्नुहुन्छ, मैले फेरि पनि अर्कोतिर जोड्ने प्रयास गरेँ, यहाँ देख्न सक्नुहुन्छ कार्यकर्ताहरूको चाहिँ टाउको फुटेको अवस्था छ, त्यसै गरी हातहरूमा चोट लागेको छ। जस्तै तपाईँहरूले यो अहिले रोक्ने प्रयास गर्दा गर्दै सुरक्षाकर्मीहरूले चाहिँ तपाईँहरूमाथि हातमा फेरि पनि यहाँ देखाइरहेको छु, निकै नै बल प्रयोग गर्ने प्रयास गरिएको छ। अहिले यो बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइएको छ र निकै नै आक्रामक समेत देखिनु भएको छ सुरक्षाकर्मीहरू।
वीरेन्द्र, जस्तो अब यो घटना हेर्दाखेरि जसरी हुन्छ त्यहाँको पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यो जुन अनसन स्थलबाट नियन्त्रणमा लिने भन्ने ढङ्गबाट यो प्रयास भइरहेको, तर कार्यकर्ताले असफल बनाइरहेको परिस्थिति हो अहिले।
अहिले जहाँ उहाँ बस्नु भएको छ लाठीचार्ज गरिएको छ, लाठीचार्ज गरेको अवस्था रहेको छ, लाठीचार्ज गरेको अवस्था रहेको छ। देखाइरहेका छौँ, निकै नै बल प्रयोग गरिएको छ यहाँ र यहाँ
दर्शकबिन, हामीले यहाँ देखिरहेका छौँ
लाठीचार्ज गरिएको छ। त्यसै गरी अर्को तर्फबाट प्रतिकार समेत गरिएको छ, कार्यकर्ताहरूले प्रतिकार गरिराख्नु भएको छ भने यहाँ
यति बेला प्रहरी अनसन स्थल पूर्व मुख्यमन्त्री केदार कार्की नजिकै पुगेको छ। हामीले देख्न सक्छौँ यो दृश्यमा नियन्त्रणको प्रयास भइरहेको छ। यद्यपि उनका समर्थकहरूबाट यति बेला प्रहरीसँग प्रतिवादमा उत्रेका छन्। प्रहरीले नियन्त्रणमा लिने प्रयास गरिरहेको छ र बल पनि प्रयोग गरेको छ। यद्यपि समर्थकहरू त्यहाँबाट हटिरहेका छैनन्, प्रहरीले हटाउन खोजिरहेको छ। हामी दृश्यमा देख्न सक्छौँ यो उनका समर्थकहरू यति बेला सडकमै सुतेर प्रहरीले प्रयोग गरेको बलको कुनै प्रवाह नगरिकन एक किसिमको साङ्लो बनाएर उनीहरूले सुरक्षा दिइरहेको अवस्था रहेको छ।
दर्शकवृन्द, यो तपाईँले न्युज टेलिभिजनमा प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। कार्यकर्ताहरू चाहिँ यहाँ सुतिसक्नु भएको छ, कार्यकर्ताहरूले सुतेर चाहिँ अवरोध गरिराख्नु भएको छ भने निकै नै बाक्लो रूपमा चाहिँ सुरक्षाकर्मीहरू अहिले खटाइएको अवस्था छ। अभिषेक गिरी यहाँ सुत्नु भएको थियो। यो अहिले जस्तै बल प्रयोग गरिएको छ अहिले।
यो एकदम गलत काम गरिएको छ। शान्तिपूर्ण ढङ्गले हामीले आफ्नो आन्दोलन गरिरहेको छौँ। हाम्रो माग राखिराख्दाखेरि पनि बल प्रयोग भएको छ, लाठीचार्ज भएको छ। यो विषयमा गृहमन्त्रीले बोल्नुपर्छ। अब कसै चुप लगाएर बस्ने, यस्तो दमन हुने
तपाईँहरूले यो शान्तिपूर्ण रूपमा अहिले आन्दोलन गरिराख्नु भएको थियो, बल प्रयोग भयो
देखिराख्नु भएको, त्यसरी बल प्रयोग लाठीचार्ज भइरहेछ। हामी शान्तिपूर्ण ढङ्गले, हाम्रो केही पनि छैन, हामी लडाइँ लड्न चाहँदैनौँ, तर यसरी बल प्रयोग हुनु हुँदैन।
देख्न सक्नुहुन्छ। यहाँ नेप्ली सङ्घका कार्यकर्ताहरू आन्दोलन गर्नु भएको छ भने निकै नै बाक्लो रूपमा सुरक्षाकर्मीहरू जतिखेर पनि अट्याकिङ मुडमा चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ र निकै नै चारतिरैबाट यहाँ देखाइरहेका छौँ, चारतिरैबाट चाहिँ जुन यो अनसन क्षेत्र रहेको छ चारैतिरबाट यहाँ घेरिएको अवस्था रहेको छ र जतिखेर पनि उहाँलाई नियन्त्रणमा लिन सकिन्छ भन्ने चाहिँ हामीले यो माहौल देखिरहेका छौँ र यो चारतिरबाट उहाँलाई घेरिएको छ। तर यहाँ भनौँ न यहाँका सामाजिक कार्यकर्ताहरू यहाँ चाहिँ उहाँलाई सुरक्षा दिइराख्नु भएको छ, युवाहरूले चाहिँ सुरक्षा दिइराख्ने प्रयास गरिराख्नु भएको छ। जस्तै वसिमजी अहिले बल प्रयोग भयो,
यो प्रहरी दमन चाहिँ भइरहेको छ, यो एकदम गलत गरेको, यो भोलिदेखि आन्दोलन अझै चर्किनेछ। सरकार चाहिँ अहिले चाहिँ अराजकतामा ओर्लेको छ र यो प्रहरी दमनको घोर भर्सना गर्दै अब आन्दोलन चर्किने कुराको म घोषणा गर्दछु।
ल पक्कै पनि देखाइरहेका छौँ यहाँ कार्यकर्ताहरू सुतिराख्नु भएको छ र यहाँ एसपी साहबले यहाँ नियन्त्रणमा लिने प्रयास गरिराख्नु भएको छ। यहाँ देखाइरहेका छौँ एसपी साहबले चाहिँ नियन्त्रणमा लिनुभएको छ। एसपी साहब आफै खट्नु भएको थियो र नियन्त्रणमा लिनुभएको छ। अन्य धेरैजनालाई चाहिँ जसले चाहिँ यहाँ प्रयास गर्नुभएको थियो, रोक्ने प्रयास गर्नुभएको थियो, उहाँहरूलाई चाहिँ नियन्त्रणमा लिने प्रयास गरेको थियो र हामी पनि आफू बच्ने प्रयास गरिरहेका छौँ। तथापि पनि हामीमाथि पनि जतिखेर पनि आक्रमण हुन सक्छ, त्यही पनि हामी फेरि पनि यहाँ देखाइरहेका छौँ, तपाईँलाई देखाइरहेका छौँ।
वीरेन्द्र, अब यो जुन घटना देखिरहेका छौँ, दोहोरो प्रतिवाद भइरहेको छ, अब यसले सम्भावित दुर्घटना पनि निम्तिन सक्छ। यसमा कस्तो सावधानी अपनाउनु पर्ला? भोलि जनधनको क्षति हुन सक्ने सम्भावना पनि हुन सक्छ।
देखाइरहेका छौँ यहाँ प्रत्यक्ष रूपमा तपाईँ हेरिराख्नु भएको छ। अहिले एकदमै मुठभेडको अवस्था रहेको छ र यहाँ झडप भइरहेको अवस्था छ। फेरि पनि झडप अवस्था नियन्त्रणभन्दा बाहिर गएको छ। तपाईँले देखाइरहेका छौँ।
प्रहरीले आफ्नो रणनीतिक ढङ्गबाट पूर्व मुख्यमन्त्री केदार कार्कीको नजिकै पुगिरहेको अवस्था हामी देख्न सक्छौँ यति बेला। र
निकै नै यहाँ देख्न सक्नुहुन्छ बाक्लो रूपमा सुरक्षाकर्मीहरू खटाइएको अवस्था रहेको छ र यहाँ जतिखेर पनि पूर्व मुख्यमन्त्रीज्यूलाई नियन्त्रणमा लिन सक्ने उहाँहरू चाहिँ पुलिस प्रशासनले चाहिँ नियन्त्रणमा लिने मुड नै बनाउनु भएको छ र जति रोके पनि उहाँहरू रोकिनु भएको छैन। र
वीरेन्द्र, प्रहरीले अब निकै साँघुरो बनाएको छ यो सुरक्षाको घेरालाई। लगभग अब पूर्व मुख्यमन्त्री केदार कार्कीलाई अब नियन्त्रणमा लिने अन्तिम अवस्थामा पुगेको हो।
लिँदै हुनुहुन्छ नियन्त्रणमा लिने प्रयास एक एक गरेर चाहिँ कार्यकर्ताहरूलाई नियन्त्रणमा लिइएको छ। नेपाली कङ्ग्रेस मोरङका सहसचिव समेत रहनुभएका उहाँलाई पनि नियन्त्रणमा लिइएको अवस्था रहेको छ र सुरक्षाकर्मीहरूले
यति बेला भने उनका समर्थकहरू तितर बितर भएको अवस्था हो। वीरेन्द्रजी,
र तपाईँले फेरि पनि यहाँ देखाइरहेको छु कार्यकर्ताहरू नियन्त्रणमा भइरहेको छ, कार्यकर्ताहरूलाई नियन्त्रणमा लिइराख्नु भएको छ र मुख्यमन्त्रीज्यूलाई पनि नियन्त्रणमा, पूर्व मुख्यमन्त्रीज्यूलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ र अब कार्यकर्ताहरू निकै नै कम भइसक्नु भएको छ र अहिले यहाँ पूर्व मुख्यमन्त्रीज्यूमाथि पनि देख्न सक्नुहुन्छ, यहाँ मैले देखाइरहेको छु स्थलमा।
हामी दृश्यमा देख्न सक्छौँ प्रहरीले निकै साँघुरो घेरा बनाएर यति बेला कोशी प्रदेशका पूर्व मुख्यमन्त्री लछार पछार सहित नियन्त्रणमा लिन लागिरहेको अवस्था रहेको छ। एकदमै साँघुरो बनाएको छ प्रहरीले घेरा, हामी देखिरहेका छौँ।
यहाँ देखाइरहेका छौँ मुख्यमन्त्रीज्यूलाई उठाउने प्रयास, नियन्त्रणमा लिने प्रयास भइरहेको छ। यहाँ मेरो पनि यहाँ टाउकोमा चोट लागेको छ। यहाँ विराटनगर महानगरपालिकाका मेयर पनि हुनुहुन्छ, उहाँले पनि नियन्त्रणमा लिने प्रयास गरेको छ र पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यहाँले नियन्त्रणमा लिने प्रयास भएको छ।
निकै लछार पछारको हामी यो दृश्य देख्न सक्छौँ।
यहाँ हेर्न सक्नुहुन्छ महिलामाथि आक्रमण भएको छ, महिलामाथि पुलिस प्रहरीहरूले चाहिँ आक्रमण गरिराख्नु भएको छ। तपाईँलाई मैले देखाइरहेको छु, महिलामाथि पनि आक्रमण भएको छ। केदार कार्कीलाई, पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ। तपाईँलाई प्रत्यक्ष रूपमा विराटनगर महानगरपालिकाको मेयर
वीरेन्द्र, पूर्व मुख्यमन्त्री केदार कार्कीले के भन्न लागिरहेका छन्, उनीसँग प्रत्यक्ष उनको कुरा सुनौ न, तपाईँ नजिक पुग्नुहोस् न।
केदार कार्कीज्यूलाई नियन्त्रणमा लिने प्रयास भइरहेको छ।
यति बेला हामी दृश्यमा देख्न सक्छौँ
पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिने प्रयास यहाँ भइरहेको छ।
प्रहरीले सम्झाइ बुझाइ गरेको अवस्था रहेको छ।
यहाँ एसपी साहब स्वयं आउनु भएको छ।
यद्यपि बल प्रयोग गर्ने अन्तिम निचोडमा पनि पुग्न सक्छ।
हामीले के ढुङ्गामुढा गरेको थियो? कानुन गर्ने सिधै गोली हान्दिनँ, मार्दिनँ, यसो बस्नु पनि छैन, देशमा बस्नु पनि छैन, मार्दिनु, गोली हान्दिनु, मर्न तयार छु। दिनदिनै मर्न भन्दा मर्ने।
देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। अहिले तपाईँ एबी न्युज टेलिभिजनमा प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। र अहिले हामी यो कोशी प्रदेशको संसद भवन अगाडि पूर्व मुख्यमन्त्री केदार कार्की अनसनमा बस्नुभएको छ र उहाँलाई नियन्त्रणमा लिने प्रयास गरिएको छ।
प्रहरीले अनसन स्थलबाट उठाइसकेको अवस्था रहेको छ। यद्यपि यहाँ बल प्रयोग गरेको पनि देख्न सकिन्छ र यहाँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले लछार पछार गरेर आफ्नो नियन्त्रणमा लिएर यो जुन ढङ्गबाट हामीले दृश्यमा देखिरहेका छौँ, प्रहरीले अत्यन्तै अमर्यादित र अप्रजातान्त्रिक र अलोकतान्त्रिक ढङ्गबाट यसरी नियन्त्रणमा लिएको हामी यहाँ देख्न सक्छौँ र हाम्रा सहकर्मीमाथि पनि चोट लागेको छ भने कैयौँ उनका कार्यकर्ताहरूलाई गिरफ्तार गरिएको छ। प्रहरीले अत्यन्तै निर्ममतापूर्वक कठोर ढङ्गबाट यो बल प्रयोग गरेर लछार पछारसहित जुन पूर्व मुख्यमन्त्रीको एउटा हैसियत हो, मर्यादा हो, त्यसलाई पनि आत्मसात नगरिकन यहाँ प्रहरीले जबरजस्ती रूपमा
पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिइसकेको अवस्था रहेको छ र यहाँ कार्यकर्ताहरूले झडप गरिराख्नु भएको छ। यहाँ देखाइरहेका छौँ महिलाहरूलाई पनि नियन्त्रणमा लिइएको छ र यहाँ केदार कार्कीलाई मुख्यमन्त्रीमा पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएको अवस्था रहेको छ र उहाँलाई अहिले तानेर भेनमा लग्ने प्रयास गरिएको छ। तपाईँलाई म देखाइरहेको छु
हामी यहाँ दृश्यमा देख्न सक्छौँ लछार पछार गरेर प्रहरीले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई लछार पछार गरेर प्रहरीले, तपाईँ देख्न सक्नुहुन्छ, हामीले दृश्यमा देखाइरहेका छौँ।
र प्रत्यक्ष रूपमा तपाईँले हेरिराख्नु भएको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएको छ। तपाईँलाई हेर्न सक्नुहुन्छ अहिले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई चाहिँ नियन्त्रणमा
यो घटना उनलाई निकै अमर्यादित ढङ्गबाट नेपाल प्रहरीले अमर्यादित ढङ्गबाट लछार पछार गरेर अराजनीतिक जुन किसिमको एउटा शिष्टता व्यवहार र देखाइनु पर्ने थियो त्यो देखिएको अवस्था हामी देख्न सक्दैनौँ र यो मानव अधिकार विरुद्ध मानव अधिकार सम्बन्धको न्यूनतम मानव अधिकारलाई समेत हनन गर्दै यसरी लछार पछार गरेर प्रहरीको भ्यानमा राखिरहेको दृश्य हामीले एभी न्युज एक्सक्लुसिभ ढङ्गबाट तपाईँको बिचमा हामीले प्रस्तुत गरिरहेका छौँ।
लिएको छ। केदार कार्कीलाई अहिले देखाइरहेका छौँ तपाईँलाई नियन्त्रणमा लिएको छ। पूर्व मुख्यमन्त्रीलाई नियन्त्रणमा लिएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। केदार कार्की, पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा अहिले लिएको केदार कार्कीज्यूलाई यहाँ नेपाल प्रहरीले
दर्शकवृन्द,
यता यता अलिक साइड लाग्नु, अलिक साइड लाग्नु।
र
हामीले दृश्यमा पनि देख्न सक्छौँ यो लोकतान्त्रिक परिपाटीमा यसरी अत्यन्तै उच्छृङ्खल ढङ्गबाट शान्तिपूर्ण अनसनमा बसेका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई यसरी अमर्यादित ढङ्गबाट भ्यानमा राखिएको अवस्था रहेको छ र यति बेला नेपाली कङ्ग्रेस पनि सरकारमा रहेको अवस्थामा र सुरक्षा निकायको तर्फबाट यसरी जुन अमर्यादित ढङ्गबाट गिरफ्तार गरिएको छ, नियन्त्रणमा लिएको छ, यो अत्यन्तै हामीले दृश्यमा देख्दाखेरि पनि निकै लछार पछार गरिएको, न्यूनतम मानवीय समवेदनालाई पनि मूल्याङ्कन नगरिएको र हामीले देखिरहेका छौँ यो घटनाबाट।
र तपाईँलाई देखाइरहेका छौँ पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिइएको छ र नियन्त्रणमा लिएको तपाईँलाई देखाइरहेका छौँ। केदार कार्की, पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिएको छ र अहिले उहाँको सबै कार्यकर्ताहरूलाई एक एक गरी पुलिस प्रशासनले चाहिँ नियन्त्रणमा लिनुभएको छ। तपाईँले एबी न्युज टेलिभिजनमा प्रत्यक्ष रूपमा यो हेरिराख्नु भएको छ। पूर्व मुख्यमन्त्री केदार कार्कीलाई अनसन बसेको स्थानबाट अहिले प्रहरीले नियन्त्रणमा लिनुभएको छ र तपाईँलाई यो देखाइरहेका छौँ, प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। केदार कार्कीलाई अहिले नियन्त्रणमा लिएको अवस्था रहेको छ। र दीपक चापागाई महानगरका
प्रहरीले जुन ढङ्गबाट नियन्त्रणमा लिएको छ अत्यन्तै क्रूर शैलीबाट मानव अधिकारको न्यूनतम मूल्य मान्यतालाई पनि ख्याल नगरिकन यसरी कोशी प्रदेशका मुख्यमन्त्री पूर्व मुख्यमन्त्री केदार कार्कीलाई अनसन स्थलबाटै अपहरण शैलीमा नियन्त्रणमा लिएको छ।
अहिले हामी फेरि पनि यस विषयमा फलोअप गर्नेछौँ। उहाँलाई अहिले पूर्व मुख्यमन्त्री केदार कार्कीलाई नियन्त्रणमा लिइएको छ भने उहाँका सम्पूर्ण जति कार्यकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि नियन्त्रणमा लिने प्रयास भएको छ। तपाईँ एबी न्युज टेलिभिजन मैले प्रत्यक्ष रूपमा तपाईँलाई हामी हरेक रिपोर्ट देखाइरहेका छौँ र अहिले देख्न सक्नुहुन्छ बाटोमा पनि बाक्लो रूपमा उपस्थित भएको छ र तपाईँलाई हामी पल पलको अपडेट एबी न्युज टेलिभिजनमा हामी प्रत्यक्ष रूपमा छौँ र प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेका छौँ।
हाम्रा खबरदाता वीरेन्द्र शाहले यो घटनालाई प्रत्यक्ष रूपमा फलो गरिरहनु भएको छ। हामीले देखाइरहेका छौँ दृश्यमा। हामी निरन्तर यो घटनामा सुरुदेखि अन्त्यसम्म हामी रहनेछौँ र के कसरी प्रहरीले जुन अमान्य ढङ्गबाट नियन्त्रणमा लिएर लछार पछारसहित मानवाधिकारको मूल्य मान्यतालाई समेत तिलन्जाली दिएर जुन ढङ्गबाट यो व्यवहार गरेको छ, यो अत्यन्तै हरकत रहेको छ लोकतान्त्रिक परिपाटीमा, मूल्यको राजनीतिमा।
उहाँलाई नियन्त्रणमा लिइएको छ र हामी उहाँलाई फलोअप गरिरहेका छौँ।
यो दृश्य हामीले प्रत्यक्ष रूपमा तपाईँको बीचमा देखाइरहेका छौँ। दर्शकबिन, कोशी प्रदेशका पूर्व मुख्यमन्त्री केदार कार्कीलाई प्रहरीले अन्ततगत आफ्नो जुन आमरण अनसन स्थलबाट प्रत्यक्ष रूपमा निकै बलपूर्वक नियन्त्रणमा लिएको छ। हाम्रा खबरदाता वीरेन्द्र शाह यसलाई पछ्याउँदै हुनुहुन्छ र यो घटनाक्रम हामी सिलसिलाबद्ध रूपमा तपाईँको बीचमा प्रस्तुत गर्नेछौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।